यदि उच्च बाँध बनाउने हो भने त्यो पानी त नेपालको हो, ठिक छ, भारतको लागतमा बन्यो भने भारतले लागत असुल नहुन्जेल सिटमा लैजाओस्, तर त्यसपछि चाहिँ पानी तिर्नु हुनुपर्छ। जुन बाँध जसमा हामी पुल रूपमा प्रयोग पनि गर्छौँ त्यसको भौतिक आयु सकिसक्यो। अझ सुरु बनाएको 25 वर्ष आयुलाई बनाएको, अहिले 50-60 वर्ष नागिसक्यो। अब कोशी कुनै दिन बहुलायो भने त्यो बग्छ। कोशी नदी चाहिँ 250 वर्षमा 133 किलोमिटर पश्चिम सरेको छ। यदि भारतले 700 घनमिटर प्रति सेकेन्ड पानी लैजाने हो भने यसबाट उसले चाहिँ वर्षको तपाईँको 1 अर्ब 30 करोड डलर तिर्नुपर्छ। नेपालको भूमिबाट लगेको पानी नेपालको भूमिमा बनेको छ भौतिक संरचना, त्योको बिजुली पनि नेपालले किन्नुपर्ने पैसा तिरेर। त्यसरी एकदमै यो अन्यायपूर्ण असमान सन्धि गरेको थियो। 14 महिना अगाडिदेखि भारत आउन निम्ता नदियो, अहिले किन दियो? मौका हेर्नुहोस् न, यो के काकताली भन्छ नि, नेपालमा राजनीतिक अस्थिरता हुनु अनि अब उसलाई चाहिँ यो मौकामा यो कोशी उच्च बाँध बनाउनेमा सही गराउनु पायो भने आजको मितिमा पनि तपाईँको यो 1 महिना 2 महिना अगाडि मात्रै भारतले बिजुली नदिएको भए लोडसेडिङ हुन्थ्यो।
नेपालको नक्सामा उपयोग भारतले गरिरहेछ,
कब्जा उसको छ, हिसाबले लालपूर्जा उसको छ, नेपालमा लालपूर्जा छैन। अब त्यहाँ त्यो उत्तराखण्डको चिफ मुख्यमन्त्रीले त्यहाँ गएर सबै विकासहरू गरिराखेका छ। त्यसको 3 गुणा अग्लो एकदम भयानक ठुलो उच्च बाँध बन्दैछ। अब बनायो भने अब तपाईँको त्यसले गर्दाखेरि नेपालको तपाईँको 324 वर्ग किलोमिटर, वर्गमिटर होइन, वर्ग किलोमिटर जमिन डुबानमा पर्छ। अनि 11 जिल्लाको तपाईँको 80 गाउँ डुबानमा पर्छ। अब सडक कति कति 19वटा पुल डुबानमा पर्छ। जुन तपाईँको सङ्खुवासभाको तुम्लिङटार विमानस्थल छ नि, त्यो पनि डुबानमा पर्छ।
नमस्कार, थाहा संवादमा तपाईलाई स्वागत छ। म जगत भण्डारी। थाहा संवादमा हामी राजनीतिक, आर्थिक लगायतका समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। नेपाल जलस्रोतका हिसाबले धनी राष्ट्र मानिन्छ, तर उपयोग हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणलाई लिएर कोशी उच्च बाँध हुन सक्ने भन्दै विरोध सुरु भएको छ। आज हामी नेपालको जलस्रोतसँग सम्बन्धित भएर प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा हुने भनिएको कोशी उच्च बाँधको विषय किन विवादमा आएको हो, यसको समाधान के हो, नेपाल किन चुकिरहेको छ, भारतको स्वार्थ के हो, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ जलस्रोतविद रत्न संसार श्रेष्ठ। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाल जलस्रोतको धनी देश भनिन्छ, तर उपयोग हुन सकेका छैन। त्यसलाई सरकारले अहिलेसम्म पनि लामो जलस्रोतको इतिहास हेर्ने हो भने नेपालका सरकारहरूले काम गर्दै आएका छन्, पटक पटक सम्झौता हुँदै आएको छ, तर उपयोग चाहिँ हुन नसक्नुको कारण, गर्न नसक्नुको कारण, त्योबाट फाइदा लिन नसक्नुको कारण के हो?
पहिला चाहिँ म तपाईँको कुरा खण्डबाट सुरु गर्छु। म जलस्रोतविद होइन, मेरो शिक्षाले म चार्टर एकाउन्टेन्ट हुँ। यो जलस्रोत चाहिँ मेरो एउटा हबी हो, प्यासनेट हबी हो। म यसबारे पढ्छु, लेख्छु, पढाउँछु हगि। अनि अर्को अब नेपाल जलस्रोत धनी हुँदै होइन। धनी भएको भए तपाईँले पिउनलाई जारमा पानी किन्नु पर्दैन थियो, धारामा 24 घन्टा 12 मास पानी आउँथ्यो, आउँदैन। अहिले तपाईँको तराईमा धान रोप्न पाएको छैन सिँचाइको अभावले। सिँचाइ भने पानी हो, पानी भने जलस्रोत हो। जलस्रोत धनी होइन। एउटा अब के भने व्यवस्थापनको अभाव पनि हो। यदि राम्रो व्यवस्थापन गरे भए सम्भव छ, तर त्यो व्यवस्थापन गर्ने बुद्धि कहिले पनि आएन। अब नेपालमा चाहिँ तपाईँको के भने यो 2011 सालमा मातृका कोइरालाले गण्डक कोशी सन्धि गरे, 2016 सालमा विश्वेश्वर कोइरालाले गण्डक सन्धि गरे, अनि 2048 सालमा तपाईँको गिरिजा कोइरालाले टनकपुर गरे, अनि 2000 कति 53-54मा कहिले महाकाली सन्धि गरे। अनि यो म यसबारे चाहिँ अनुसन्धान गर्दैछु। म चाहिँ के देख्दैछु भने कोशी सन्धि खराब थियो। कोशी सन्धि गरेकोमा विश्वेश्वर कोइराला गणेशमान सिंहले के भन्छ आपत्ति जनाए। अझ गणेशमानले त यो राष्ट्रिय आत्महत्या हो भने। अनि पछि विश्वेश्वर पनि विरोध गरेका थिए। पछि विश्वेश्वर आफैले गण्डक सन्धि गर्दाखेरि कोशीभन्दा खराब गर्यो। पछि टनकपुरमा त सबै हात खुट्टा बुझाएर आयो। पछि महाकाली भयो। यानि नेपालीहरू चाहिँ नेपाली नेतृत्व चाहिँ विगतको पाठबाट नसिक्ने, अन्तर्राष्ट्रिय नदीबाट अनुसन्धान कानुनबाट तपाईँको नसिक्ने खालको भएर समस्या भइरहेका छ। अब आज तपाईँले कोशी उच्च बाँधकै कुरा गर्ने भन्नुभएको छ, कोशी उच्च बाँधकै कुरा गरौँ। यो कोशी उच्च बाँधको कुरा गर्नुभन्दा अगाडि तपाईँलाई कोशी नदीबारे एउटा संक्षिप्त जानकारी म दिन चाहन्छु, तपाईँको दर्शकलाई पनि उपयोगी हुन्छ। कोशी नदी चाहिँ 250 वर्षमा 133 किलोमिटर पश्चिम सरेको छ भारतमा, नेपालमा होइन। नेपालमा थोरै सर्यो। नेपालमा तपाईँको जहाँ त्यो कोशीको बाँध छ त्यहाँभन्दा नेपाल भूभाग अलिक कम छ। अनि भारतमा चाहिँ सन् 1778मा यो पूर्णिया भन्ने सहर नजिकबाट कोशी नदी बग्थ्यो। त्यो तपाईँको बिस्तारै बिस्तारै पश्चिम सरेर यो सन् 2020 सालदेखि तपाईँको निर्मली सहर नजिकबाट बगेको छ। 250 वर्षमा 133 किलोमिटर पश्चिम सरेको छ। कोशी नदीको प्रकृति एकदमै डरलाग्दो छ। त्यसैले कोशीलाई चाहिँ बिहारको शोक भनिन्थ्यो। बिहारमा धेरै नै धनजन क्षति गर्थ्यो। त्यही नै भएर तपाईँको यो भारतले धेरै अगाडिदेखि यो भारत भन्दाखेरि 1947मा भारत स्वतन्त्र भयो, त्योभन्दा अगाडि उपनिवेश थियो। भारत बेलायतको उपनिवेश हुँदाको बेलामा पनि कोशी नदीलाई बाँध बनाउन अथवा त्यो बाढी नियन्त्रण गर्नलाई पटक प्रयास भएको थियो, सफल भएन। करिब एकचोटि वीर शमशेरले पनि ल हुन्छ त गर नि त, चतरामा बाँध बनाऊ भनेर अनुमति पनि दिएको थियो। त्यसपछि अनि यो तपाईँको भारत स्वतन्त्र भइसकेपछि अनि नेहरू प्रधानमन्त्री भएपछि अब त्यहाँ चाहिँ बाढीले धेरै नै पीडा दियो। त्यसले गर्दाखेरि कोशी सन्धि गर्नु पर्यो भनेर उनीहरूले निष्कर्ष निकाले। अनि अब यस क्रम यसै बिचमा चाहिँ नेपालमा के भएको थियो भन्दाखेरि अब 8 साल मङ्सिरमा पहिला त नेपालमा 7 सालमा प्रजातन्त्र आएपछि मोहन शमशेर वीर विक्रम राणा सरी मोहन शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री थिए। पछि उनलाई हटाएर 8 साल मङ्सिरदेखि मातृका प्रधानमन्त्री भए। उनी नेपाल काङ्ग्रेसका सभापति पनि थिए। उनी नेपाली काङ्ग्रेस सभापति पनि भएर प्रधानमन्त्री भएपछि विश्वेश्वरले विरोध गरे, एउटा व्यक्ति दुईवटा पदमा बस्न पाइँदैन भन्ने निकै नै राख्दै पारेपछि मातृकाले तपाईँको प्रधान पदमा राजीनामा गर्यो। त्रिभुवनले त्यति बेला केही समय प्रत्यक्ष शासन गर्यो। अनि त्यसपछि मातृकाले के गर्यो भने काङ्ग्रेसबाट आफ्नो मन मिल्नेहरूलाई तानेर, अहिले पनि गर्छ नि, तानेर नयाँ दल खोल्यो, राष्ट्रिय प्रजा पार्टी। राष्ट्रिय प्रजा पार्टी तपाईँको खोलेपछि त्रिभुवनले फेरि उनीहरूलाई प्रधानमन्त्री बनाए 2010 साल असारमा। त्यसपछि भारतबाट त्यति बेलाको गुलजारीलाल नन्दा भन्ने नेपाल आएर कोशी सन्धि गर्न आयो वैशाखमा, 2001 साल वैशाखमा आयो। आएको भोलिपल्ट सही भयो। अब कस्तो थियो भने उनले एउटा अब जुन लिएर आएको थियो लगभग त्यसैमा मातृकाले सही गराए। ऊ प्रधानमन्त्री होइन तपाईँको सुवर्ण सम होइन के थियो त्यो बेला,
कति सालमा?
2011 सालमा अर्को मन्त्रीले गरे, उसको मन्त्रीमण्डलले पारित गरेर तपाईँको गर्यो। तर अब यो सन्धि त्यति बेला कसरी गर्यो भने सन्धिको उद्देश्य भारतमा बाढी नियन्त्रण गर्ने र भारतमा सिँचाइ गर्ने। अनि कसरी गर्ने, जसरी अहिले तपाईँको मेलिम्ची नदीको पानी पथान्तरण डाइभर्ट गरेर काठमाडौँ ल्याइएको छ नि, त्यसै गरी कोशी नदीको पानी डाइभर्ट गरेर पथान्तरण गरेर पूर्वी नहरबाट र पश्चिमी नहरबाट पानी लगेर भारतले सिँचाइ गर्यो। त्यो पनि अझ पश्चिमी नहर त तपाईँको नेपालको 35 किलोमिटर भएर जान्छ, तर त्यसबाट नेपाली सिँचाइ गर्न पाउँदैन।
भने कोशी सन्धि यसरी गरियो कि त्यसबाट आउने पानी सबैबाट भारतमा सिँचाइ गर्ने, बाली नियन्त्रणबाट पनि भारत लाभान्वित हुने, हुँदा हुँदा कस्तोसम्म अन्याय गर्यो भने त्यही कोशी नदीको पानी लिएर गएर बिहारको कटाइया भन्ने ठाउँमा 19.2 मेगावाटको एउटा जलविद्युत आयोजना निर्माण गरियो। त्यो बिजुली पनि नेपालले पैसा तिरेर किन्नुपर्ने, बाली नियन्त्रण पनि उसले फाइदा लियो, सिँचाइ पनि फाइदा लियो। हुँदा हुँदा नेपालको फेरि कसरी बुझ्नुपर्छ, नेपालको सार्वभौम भूभागमा आयोजना बनाएर, बाँध बनाएर अनि त्यसबाट निश्चित हुने फाइदा बाढी नियन्त्रण सिँचाइको लाभ चाहिँ भारतले लियो र जलविद्युत आयोजना बनाएको थियो 19 मेगावाटको, त्यसबाट बिजुली नेपालले 50% किन्न पाउने तर पैसा तिर्नुपर्ने। नेपालको भूमिबाट लगेको पानी, नेपालको भूमिमा बनेको छ भौतिक संरचना, त्योको बिजुली पनि नेपालले किन्नुपर्ने पैसा तिरेर। त्यसरी एकदमै यो अन्यायपूर्ण असमान सन्धि गरेको थियो। अब उनले त्यो किन गरे त भन्दाखेरि उनको तपाईँको पद चाहिँ समस्यामा थियो। उनलाई के लागेको थियो भने भारतले भनेको कुरा मैले माने भने मेरो पद धेरै वर्ष टिक्छ भन्ने उसलाई भ्रम थियो। त्यो उनले टिकेन, त्यो छुट्टै कुरा भयो। अनि भारतले चाहिँ अब मैले नेपालमा त पानी सिँचाइ हुँदैन भने भारतले चाहिँ 13,23,000 हेक्टर सिँचाइ गर्छ उसले है। अनि सम्झौतामा नेपालले सिँचाइ गर्ने भन्ने शब्द नै छैन, वाक्य नै छैन। अनि नेपालमा चाहिँ तपाईँको यस्तो आयोजना बनाउँदाखेरि अब तपाईँ त विराटनगर जानुभयो होला, त्यो जहाँ त्यो बाँध बनाएको छ जसलाई पुलको रूपमा हामी प्रयोग गर्छौँ, त्यसको उत्तरतिर त पुरै पानी डुबान छ। डुबान पनि कस्तो भने अरू बेलामा बाह्रै मास डुबान भइरहेको छ, बर्खामा त्योभन्दा बढी जमिनमा जलजमाव हुन्छ, खेतीपाती गर्न पाइँदैन। त्यो बापत नेपालले कुनै पनि क्षतिपूर्ति पाएन। अब यसमा पृष्ठभूमिमा तपाईँ के बताउन चाहन्छु भने सन् 1957मा नै तपाईँ सिङ्गापुरले, सिङ्गापुर नाउँ सबैले सुनेको छ, सिङ्गापुरले मलेसिया राज्यबाट, देशबाट, मलेसियाको जोहोर प्रान्तबाट पानी किन्छ। त्यहाँ नदीको पानी पथान्तरण गरेर सिङ्गापुर लगेर उसले पानी किनिराखेको छ। त्यसले अरू पनि उदाहरण छन्, जस्तै तपाईँको दक्षिण अफ्रिकाले लेसोथोबाट पानी किन्छ। 1 घनमिटर प्रति सेकेन्ड पानीको उसले 27,90,000 झन्डै तिर्छ। अब त्यो हिसाब गर्ने हो भने तपाईँको
भारतले पनि नेपालबाट किन्नुपर्ने अवस्था हो,
किन्नु पर्थ्यो। अब यसमा म एउटा कुरा तपाईँलाई जानकारी दिउँ। अब यो चाहिँ सम्पूर्ण भारतको लागतमा बने अनि 22 करोड 25 लाख डलर, 22 करोड 25 लाख डलरमा बनाएको, उसको आफ्नै सम्पूर्ण लागतमा बनाएको। अब एउटा भाष्य के छ भने उसले आफ्नो खर्चमा बनायो भने सम्पूर्ण फाइदा उसले पाउनु स्वाभाविक हो भन्ने भाष्य बनाएको छन् नेपालीहरूले। भारतीयले भन्नु कुरा आश्चर्य होइन, नेपालीहरूले यसो भन्छन्, जुन गलत हो। यो के भने पानीको मूल्य हुन्छ। मैले लेसोथो भने लेसोथोले 1 क्युबेक पानीको तपाईँको 27,90,000 डलर लिन्छ भने यसबाट तपाईँको भारतले 700 क्युबेक पानी यसबाट उपयोग गर्छ। यदि त्यो लेसोथोको अनुसार गर्ने हो भने यो पानीको मूल्य तपाईँको 7 करोड डलर हुन्छ वार्षिक। उसको लागत चाहिँ 22 करोड 25 लाख पर्यो, त्यो पानीको मूल्य 7 करोड डलर हुन्छ वार्षिक।
वार्षिक।
अब हुनुपर्ने के हो भने उसले आफैले बनाएको हुनाले उसको लागत नउठुन्जेल उसले पानी सिटीमा लगोस्, तर उसको लागत उठेपछि चाहिँ उसले नेपाललाई पैसा तिर्नु पर्थ्यो। तर नेपालीहरूको कमजोरीको फाइदा उसले उठायो, नेपालीहरू यो कुरा दाबी गर्न सकेन। अब फेरि यो नेपालमा नेपालीहरू नै यो विद्वान भनाउँदाहरू के भन्छ भने पानीको कहाँ मूल्य हुन्छ र भन्छन्। हो, नदीमा खोलामा प्राकृतिक रूपमा बगेको पानीको मूल्य हुँदैन, तर भौतिक संरचना बनाएर पथान्तरण गरेको पानीको मूल्य हुन्छ। हामीले त्यसलाई भ्याल्यु एडेड वाटर भन्छौँ, मूल्य अभिवृद्धि गरेको पानी, त्यसको मूल्य हुन्छ। सिङ्गापुरले पनि त्यस्तै पथान्तरण गरेको पानीको मूल्य तिरेको, दक्षिण अफ्रिकाले पनि लेसोथोलाई प्रस्थान्तरण गरेको मूल्य, पानीको मूल्य तिर्यो, यो मूल्य त तिर्नै पर्छ। अझ अर्को उदाहरण दिन्छु तपाईँलाई, बाढी नियन्त्रणको। यो कोलम्बिया ट्रिटी भन्छ, यो क्यानाडा र अमेरिका बिचमा भएको सन्धि छ। त्यस अन्तर्गत तपाईँको क्यानाडालाई अमेरिकाले 6 करोड 64 लाख डलर तिरेको छ 60 वर्षलाई। अमेरिकामा बाढी नियन्त्रण भए बापत अमेरिकाले क्यानाडालाई 6 करोड 64 लाख तिरेको छ। भनेपछि नेपालको सार्वभौम भूभागमा भौतिक संरचना निर्माण गरेर भारतमा बाढी नियन्त्रण हुन्छ भने त भारतले तिर्नु पर्थ्यो। अब यो पनि कस्तो भने भारतमा तपाईँको यो सन् 2020मा 2 लाख तपाईँको के अरे 2 अर्ब 68 करोड डलर बराबरको तपाईँको बाढीले विनाश भएको छ। यो हालसालको उदाहरण हो। भने बाढीले विनाश कस्तो गर्छ भने बाढी आएको बेलामा घर धन जन क्षति मात्रै गर्दैन, त्यसपछि तपाईँको त्यसको पुनर्स्थापना, पुनर्निर्माण, पुनर्वासमा खर्च हुन्छ। त्यसले बाढी नियन्त्रण पनि मूल्य हुन्छ। तर यो अब कोशी सन्धि गर्नेहरूले यी कुराहरू कुनै पनि ध्यान दिएन, नदिकन गरे हुनाले अहिले तपाईँको नेपाललाई चाहिँ धेरै अन्याय भएको छ। भन्नुहोस् न, अब तपाईँको अब 1954मा यो सन्धि भयो, 1960को दशकमा यो संरचना तयार भयो, त्यसपछि भारतले पानी लगा लगै छ, उसले चाहिँ 5-7 वर्ष चाहिँ पानी सिक्किममा लगेको, त्यसपछि चाहिँ मूल्य लिएको हुनुपर्थ्यो नेपालले। त्यति बेलाको मातृकाले त्यो सोच्ने बुद्धि नै आएन, ल्याएन। अब तपाईँको कोशी उच्च बाँधमा हो। अब कोशी उच्च बाँध अहिले जुन अवधारणा बनाएको छ, यो डिपिआर बनाएको छ तपाईँको यो नेपाल सरकार र भारत सरकारको संयुक्त उपक्रम छ, त्यसले बनाएको हो। त्यस अनुसार चाहिँ यसको जलविद्युत उत्पादन क्षमता 3300 मेगावाट हुने अनि 269 मिटर अग्लो बाँध बनाउने। त्यो भनेको के भने अहिले जुन धरहरा छ नि त्यसको 3 गुणा अग्लो हुन्छ। धरहरा आफै कति अग्लो छ, त्यसको 3 गुणा अग्लो एकदम भयानक ठुलो उच्च बाँध बन्नेछ। अब बनायो भने अब तपाईँको त्यसले गर्दाखेरि नेपालको तपाईँको 324 वर्ग किलोमिटर, वर्गमिटर होइन, वर्ग किलोमिटर जमिन डुबानमा पर्छ। अनि 11 जिल्लाको तपाईँको 80 गाउँ डुबानमा पर्छ। अब सडक कति कति 19वटा पुल डुबानमा पर्छ। जुन तपाईँको सङ्खुवासभाको तुम्लिङटार विमानस्थल छ नि त्यो पनि डुबानमा पर्छ। अब यसरी यो आयोजना बनायो भने नेपालमा अब यो तपाईँको अब 324 वर्ग किलोमिटर जमिन डुबाना पर्यो भनेको कृषियोग्य भूमि पनि होला, वन जङ्गल पनि होला। अब भौतिक संरचना त पुनः बनाउला भनौँ न, कृषियोग्य भूमि त अर्को सट्टामा आउँदैन, वन जङ्गल सट्टामा आउँदैन। अब कृषियोग्य भूमि वन जङ्गल डुब्नु भनेको त्यसबाट आउने उपज, कृषि उपज बन्ने पैदावारबाट नेपाल वञ्चित हुनु हो नि। हामी त्यसलाई चाहिँ अपर्च्युनिटी कस्ट भन्छौँ। त्यो अपर्च्युनिटी कस्ट चाहिँ तपाईँको पचासौँ वर्ष जान्छ। अहिले कोशी नै बराजको कुरा गर्नुहोस्, कोशी बराज तपाईँको 1900 आजभन्दा 2020 सालतिर तयार भयो होला, भनेपछि 60 वर्षभन्दा बढी त्यो भइरहेको छ, डुबाउनु परिरहेको छ। भनेपछि त्यो अपर्च्युनिटी कस्ट जुन कृषि उपज तपाईँको वन पैदावार नेपाल चाहिँ 50-60 वर्ष वञ्चित हुन्छ। त्यसको क्षतिपूर्ति आउने कि नआउने त्यो सुनिश्चित कहीँ छैन, कहीँ लेखा छैन। अनि अब यो मैले जुन अघि पथान्तरण भने, पथान्तरणको अब मेलेम्चीको उदाहरण दिएँ। अब यो कोशी उच्च बाँधको काम चाहिँ के भने हामी यसलाई मौसमी स्थानान्तरण भन्छौँ। भनेको के हो भने यो नेपाल अब अघि तपाईँ पानीमा धनी भन्नुभयो, नेपाल वास्तवमा 4 महिना चाहिँ नेपाल पानीमा धनी भने त मैले भनिसकेँ, 4 महिना बाढीमा धनी, पानी बाढी आउँछ नि, हामी बाढीमा धनी, बाँकी 8 महिना खडेरीमा धनी। अहिले बर्खा पनि खडेरी परिरहेको छ, त्यो छुट्टै कुरा भयो, बाँकी 8 महिना यसै पनि खडेरी हुन्छ यहाँ है। त्यसैले अब यो कोशी उच्च बाँधको उद्देश्य के हो भने त्यो 324 किलोमिटर वर्ग किलोमिटर जमिन डुबामा पारेर ठुलो जलाशय बनाउने, अनि त्यसमा बर्खाको पानी भण्डारण गर्ने, अनि सुकायामको त्यसबाट पानी अड्कली अड्कली छोड्ने।
अहिले बर्खामा पानी परेर बाढी आउँछ,
झनै डुबान र बाढीको अवस्था भनौँ न।
हुन्छ। त्यो तपाईँको बाँध बने, जलाशय बनेपछि बर्खा मौसममा बाढी पटक्कै आउँदैन। जुन पानी परेको बाढी अब लोकल परेको पानी जाला, तर जुन त्योभन्दा बाँधभन्दा उत्तरतिर परेको पानी तब त्यहाँ बाढीको रूपमा आउँदैन, बाढी नियन्त्रण हुन्छ। र के हुन्छ, तपाईँको बर्खाको पानी तपाईँको त्यो जलाशयमा भण्डारण गरेर अनि सुक्खायाममा त्यो पानी निश्चित परिमाणमा छोडिन्छ। अब त्यो भनेपछि अहिले भारतले सिँचाइ गरे जुन मैले भने त्यो बर्खायाममा मात्रै हो। कोशी नदीमा पानी बर्खामा धेरै हुन्छ, सुक्खायाममा निकै कम हुन्छ। भारतले त्यही 4 महिना चाहिँ त्यो पानी पथान्तरण गरेर लगेर सिँचाइ गर्छ, गरिराखेको छ। सुक्खायाममा त्यति पानी हुँदैन, सिँचाइ गर्न पाएको छैन। तर कोशी उच्च बाँध बन्यो भने त उसले 12 मास अब सिँचाइ गर्न पाउँछ। र अहिले त उसले कोशीको पानीबाट एक बाली खेती गरिराखेको छ भने तर कोशी उच्च बाँध बनेपछि वर्षमा तपाईँको 4-5 बाली खेती गर्न सक्छ। भनेपछि एक हिसाबले सुन फल्छ त्यो बिहारमा। त्यसले गर्दाखेरि अनि अब यसबाट चाहिँ अहिले यो जलाशयबाट चाहिँ 1357 घनमिटर प्रति सेकेन्ड पानी निश्रित हुन्छ। तर अहिलेको न्यूनतम बहाव चाहिँ पनि 300 वर्ग घनमिटर प्रति सेकेन्ड छ। अहिले न्यूनतम बहाव 300 घनमिटर प्रति सेकेन्ड भएकोमा जलाशय निर्माण भएपछि 1357 घनमिटर प्रति सेकेन्ड पानी निश्रित हुन्छ, क्युमेक निश्रित हुन्छ। त्यो भनेको 1057 घनमिटर प्रति सेकेन्ड पानी सुक्खायाममा पनि आउँछ। त्यसबाट भारतले चाहिँ 10,53,000 हेक्टर सिँचाइ गर्ने भनेको छ। 10,53,000 हेक्टरमा उसले 4-5 बाली खेती गर्ने भयो। अब यो कुरा के हो भने अब यो 1057 घनमिटर प्रति क्युमेक मध्ये, सजिलो क्युमेक्स मध्ये नेपालमा चाहिँ 5,34,000 हेक्टर सिँचाइ गर्ने भनेको छ। अध्याय नअध्याय त्यो भिन्नै कुरा। भारतमा चाहिँ 10,53,000 हेक्टर सिँचाइ गर्ने भनेको छ। लगभग 2/3 1/3 आयो। भनेपछि भारतले चाहिँ 701 घनमिटर प्रति सेकेन्ड पानी उपयोग गर्ने रहेछ। अब म चाहिँ के भन्छु भने यदि भारतले 701 घनमिटर प्रति सेकेन्ड पानी लैजाने हो भने यसबाट उसले चाहिँ वर्षको तपाईँको 1 अर्ब 30 करोड डलर तिर्नुपर्छ। त्यसरी तपाईँको गर्ने हो भने यो बनाउन दिनु ठिक हुन्छ।
ठिक छ,
अहिलेको मोडेलमा यो अहिलेको मोडेल चाहिँ कस्तो भने हम बनाएंगे, हमारे पैसे से बनाएंगे, तुमको कुछ नहीं देंगे। नेपालीहरू चाहिँ चलन के छ भने भारतले आफ्नो खर्चमा बनाएको लाभ उसले लियो, कुनै आश्चर्य छैन भन्छ। होइन, उसको आफ्नो लागतमा बनायो भने त्यो लागत असुल पर नहुन्जेलको अवधिलाई चाहिँ उसले सिक्किममा पानी लैजानु स्वाभाविक हुन्छ। त्यसपछि त उसले पानीको मूल्य तिर्नुपर्छ। जसरी तपाईँको दक्षिण अफ्रिकाले लेसोथोलाई तिरेको छ, जसरी सिङ्गापुरले मलेसियालाई तिरेको छ, त्यो तिर्नुपर्छ। त्यति माथि यसबाट बाढी नियन्त्रण हुन्छ। अब बाढी नियन्त्रण पनि हो त अहिले बनेको कोशी बाँध पनि बाढी नियन्त्रण गर्ने भनेर बनेको हो, तर त्यसमा चाहिँ बाट बाढी नियन्त्रण कम हुन्छ। किनभने अब बर्खामा त्यहाँ जलाशय, त्यो जलाशय पानी सञ्चय हुने ठाउँ छैन, पानी पथान्तरण मात्रै गर्ने हो पूर्वी नहर र पश्चिमी नहरबाट। अब यो तपाईँको उच्च बाँध बनेपछि त तपाईँको बाढी राम्रो थपक्कै नियन्त्रण हुन्छ। अब बिहारमै परेको पानी बाहेक माथि नेपालबाट बगेर गएको पानी बिहार बाढी आउँदैन। भनेपछि जसरी तपाईँको अमेरिकाले क्यानाडालाई पैसा तिरेको छ बाढी नियन्त्रण बाबत, त्यो तिर्ने व्यवस्था हुनु पर्यो। त्यो हुने हो भने यो बनाउनु स्वाभाविक ठिकै हुन्छ, नेपालको अहित हुँदैन। होइन भने यो चाहिँ बनाउनु हुँदैन। अनि यस सन्दर्भमा म चाहिँ कोशी सन्धिको एउटा प्रावधान तपाईँलाई बताउन चाहन्छु। सन्धिको धारा 4 कमा पहिला चाहिँ त्यो एकदमै खराब थियो। पछि यो राजा महेन्द्रले 1966मा संशोधन गराए। संशोधन गरेपछि चाहिँ अहिले त्यो संशोधन के भनिएको छ भने कोशीको सहायक नदीहरू जुन छ, सुनकोशी लगायत नदीहरूको पानी कोशी नदीको पानीमा नेपालको सम्पूर्ण अधिकार हुन्छ। नेपालले सिँचाइ लगायत सबै प्रयोग गर्न पाउँछ।
त्यो गरिसकेपछि बाँकी पानी मात्रै भारतले पाउँछ। भनेको मतलब नेपालले त्यो कोशी नदी र त्यसको सहायक नदीहरूको सम्पूर्ण पानी नै उपयोग गर्यो भने पनि भारतले तपाईँको गुनासो गर्न पाउँदैन। अनि हामीलाई कानुनी भाषामा अङ्ग्रेजीमा एब्सोल्युट टेरिटोरियल सोभरेन्टी भन्छौँ अथवा निरपेक्ष भौगोलिक सार्वभौमिकता। यो नेपाल भारत बिच सम्पन्न भएको जुन 179 वर्षसम्म लागू हुन्छ, त्यसले कोशी नदीको पानीमा नेपालको निरपेक्ष भौगोलिक सार्वभौमिकता स्थापित गरेको छ। त्यसको पुरै पानीमा नेपालको हक छ। त्यसकारण यदि उच्च बाँध बनाउने हो भने त्यो पानी त नेपालको हो, ठिक छ, भारतको लागतमा बनाउने, भारतले लागत असुल नहुन्जेल सिटमा लैजाओस्, तर त्यसपछि चाहिँ पानी तिर्नु हुनुपर्छ। जुन मैले मातृका कोइरालाको अवस्था बताएँ, अब आफ्नै भाइ विश्वेश्वर कोइरालाले सभापति पनि प्रधान बन्न पाउनु भनेर बखेडा खडा गरेर उसले राजीनामा गर्न बाध्य भएको अवस्था थियो। उसले नयाँ पार्टी गठन गर्नु परेको थियो। नयाँ पार्टी पनि काङ्ग्रेसबाट ल्याएको मान्छे थियो, कुनै बेला छोडेर जान सक्थ्यो भने उसले आफ्नो चाहिँ सत्ताको सुनिश्चितको लागि भारतलाई यो कन्यादान गरेर दिएको हो, कोशी सन्धि गरेर। अब अनि तपाईँले फोनमा मैले पनि सोचेँ, अहिले अवस्था त्यस्तै छ। एमालेमा भण्डारी के अरे विद्या भण्डारी, विद्या देवी भण्डारी अब सदस्य नवीकरण कुरा आएको छ, त्यहाँ भाँड भैलो भइरहेको छ।
विद्या भण्डारी
केपी ओलीको एउटा भनाइ छ, विद्या भण्डारी अर्को भनाइ छ, उनीहरू त्यहाँ समर्थक गर्ने छुट्टा छुट्टै आइरहेका छन्। अब अहिले सत्ता साझेदारी काङ्ग्रेसले पनि बागमती प्रदेशमा तानदान भइरहेछ। फेरि अब के अरे सङ्घीय सरकारमा पनि तपाईँको अब शेखर कोइरालाहरू, गगन थापाहरू
नयाँ सरकार गठनको
आदि इत्यादि भनिरहेछन्। भने चाहिँ अहिले प्रधानमन्त्री ओलीको सत्ता स्थिर छ, अहिले राजनीति चाहिँ एकदमै तरल छ, अस्थिरता व्याप्त छ। अब यस्तो चाहिँ खतरनाक हुन्छ। नेपालमा जहिले पनि तपाईँको जति पनि राष्ट्रघाती सन्धि सम्झौता भयो नि, त्यति बेला त्यस्तै अवस्थामा भएको छ।
त्यस्तै अवस्थामा भयो।
कोशी सन्धि भएको, गण्डक सन्धि भएको, टनकपुर समझदारी भएको, महाकाली सन्धि भएको।
यी सबै सम्झौतामा चाहिँ नेपाल किन चुकिरहेछ त?
अब जगत चाहिँ यो दुर्भाग्यपूर्ण कुरै त्यही हो। म धेरै धेरै ठाउँ मैले भनिसकेँ, नेपालीहरू किन किन मान्छेले इतिहासबाट पाठ सिक्नुपर्छ भनेको छ नि, जसले इतिहासबाट पाठ सिक्दैन उसले इतिहास दोहोऱ्याइरहन्छ। अब कोशी सन्धिमा भएको गल्ती विश्वेश्वरले महाकाली सन्धिमा सच्याएन मात्र होइन, त्योभन्दा खराब सन्धि गर्यो, खराब सन्धि गर्यो। त्यसपछि आएर अब के अरे टनकपुरलाई त अब महाकाली सन्धिमा तपाईँको सुपरसिड गर्यो। अब कोशी र गण्डकीभन्दा महाकाली सन्धि अझ खराब गर्यो। अब कोशी सन्धिहरू गर्दाखेरि त तपाईँ लेसोथोको सम्झौता भएको थिएन। अहिले त लेसोथोले तपाईँको पानी मूल्य लिने थालिसकेका छ भने फेरि अब नजिक छ। यो तपाईँको 19औँ शताब्दीमा यो अमेरिकामा एउटा सचिव थियो हार्मन भन्ने। अनि मेक्सिको र अमेरिका बिच, युएसए बिच तपाईँको त्यो रिभर ग्रान्डे नदी छ, ग्रान्डे नदीको पानीको बारे विवाद भएको थियो। त्यति बेला चाहिँ त्यो हार्मन भन्ने सचिवले के भन्यो भने, मेरो देशमा बगेको पानीमा बगुन्जेल सम्पूर्ण अधिकार मेरो हो, त्यसपछि तल्लो तटीय देशको हो भनेर उसले हार्मन डक्ट्रिन प्रतिपादन गर्यो। अनि अघि जुन मैले तपाईँलाई एब्सोल्युट टेरिटोरियल सोभरेन्टीको कुरा गरेँ नि, त्यो हार्मन डक्ट्रिनमा आधारित हो। एब्सोल्युट टेरिटोरियल सोभरेन्टी भनेको हार्मन डक्ट्रिनमा आधारित हो। जुन कुरा कोशी सन्धि मात्रै खराब थियो। अनि राजा महेन्द्रले, म फेरि जगत म राजावादी होइन, म निरङ्कुश पञ्चायत व्यवस्था मलाई चाहिएको छैन, तर राम्रो कुरा मैले सराहना गर्नुपर्छ। राजा महेन्द्रले 1966मा कोशी सन्धि संशोधन गराए। कोशी सन्धि त्यो पनि उसलाई त्यो कस्तो परिस्थिति पारेर गर्यो त्यो समय भ्याउँदैन। संशोधन गराउँदाखेरि त्यहाँ भाषा के राखियो त भन्दाखेरि कोशी नदीको पानी नेपालले सिँचाइ लगायतको सम्पूर्ण उपयोग गर्न पाउँछ, नेपालले उपयोग गरेर बाँकी रहेको पानीमा मात्रै भारतले उपयोग गर्न सक्छ। त्यो भाषाले गर्दाखेरि कोशी नदीमा कोशी सन्धिले 1966 संशोधन गरे चाहिने सुरुको होइन, 1954को होइन, 1966मा संशोधन गरिएको सन्धिको धारा 4 क ले चाहिँ यो नेपालको पानीमा सार्वभौम अधिकार, निरपेक्ष भौगोलिक सार्वभौमिकताको अधिकार स्थापित गरेको छ। त अब यो अवस्थामा तपाईँको नेपालले त के भन्नुपर्छ भने यो जसरी कोशी बाँध बनाएको छ, जसरी गण्डक बाँध बनाएको छ, त्यसरी चाहिँ म बनाउनु दिन्न। म चाहिँ नेपालले के भन्नुपर्छ भने यो अहिले यो तपाईँको 1985को अनुमान अनुसार यो कोशी उच्च बाँधको लागत 3 अर्ब डलर पर्छ भनेको छ। अहिले बढ्यो होला, त्यो छुट्टै हिसाब गर होला। अब मूल कुरा के हो भने भारत आजको दिनमा 3 अर्ब डलर भारतले खर्च गर्दैन, उसले त नेपाललाई नै फसाउँछ आदि इत्यादि गर्छ। तर अब जुन कोशीको मोडेल हो, गण्डकको मोडेल हो, त्यो मोडेलमा उच्च बाँध कुनै हालतमा बनाउनु दिनुहुन्न। अनि म चाहिँ के भन्छु भने जुन मैले अघि भने वर्षको तपाईँ 1 अर्ब 30 करोड डलर पानीको मूल्य हुन्छ, त्यो रकम चाहिँ भारतले अब भनौँ न 3 अर्ब लाग्ने हो भने 3 वर्षको त्यो पानीको मूल्य भारतले नेपाललाई पेशकीमा दियोस्, नेपालले आफ्नै स्वामित्वमा बनाओस्, अनि बिजुली नेपालभित्रै खेदो खेलो हुने गरी प्रयोग गरोस्, 753वटै पालिकामा औद्योगिकरण गर्ने गरी प्रयोग गरोस्, बाँकी बचै खुचेको तपाईँको निर्यात गरौँला। अब विषयान्तर हुन जान्छ। अहिले प्राधिकरण एनइएले बिजुली निर्यात गरिरहेको छ बर्खामा, किनभने खेर गयो भनेर। अहिले तपाईँको जमाना कहाँ पुग्यो भने अहिले तपाईँले सुन्नु आर्टिफिसियल इन्टेलिजेन्सको कुरा सुन्नुभयो होला। आर्टिफिसियल इन्टेलिजेन्सलाई धेरै बिजुली लाग्छ, डेटा प्रोसेसिङमा धेरै बिजुली लाग्छ, तथ्याङ्क प्रशोधनलाई। अहिले अवस्था के छ भने संयुक्त राज्य अमेरिकामा, युएसएमा, यो भर्जिनिया राज्यमा धेरैवटा डेटा सेन्टर छ। त्यहाँ अब नयाँ डेटा सेन्टर खोल्नु पर्यो भने बिजुलीको कनेक्सन पाउन 7 वर्ष कुर्नुपर्छ। त्यस्तो हाहाकारको अवस्था छ। त्यसैले यो जुन खेर जाने भन्ने बिजुली छ नि, त्यो बिजुली उपयोग गर्ने गरेर नेपालमै हामीले डेटा सेन्टर खोल्न सक्छौँ। उनीहरूलाई ल अब तथ्याङ्क प्रशोधन यहाँ गर, आर्टिफिसियल इन्टेलिजेन्स ट्रेन यहाँ गर। अझ त्योभन्दा पनि अझ तपाईँले यो क्रिप्टो करेन्सी बिटकोइन कति सुन्नु भएको छ? भुटानले तपाईँको हामी मान्छे नेपालीहरूले हेर्छन् भुटानलाई, भुटानले तपाईँको बिटकोइन माइन गरेर सन् 2024मा 3 करोड डलर कमायो, डलर। अझ उसको मौजदातमा 1 अर्ब डलरको बिटकोइन बाँकी छ। त्यसै बिजुली त धेरै हिसाबले प्रयोग गर्न सकिन्छ है। अब मूल कुरा चाहिँ के भने यो कसरी बन्नुपर्छ त भन्दाखेरि यदि भारतलाई उसलाई कति 10 कति लाख हेक्टर सिँचाइ गर्न पानी चाहिएको छ, बाह्रै मास बर्खा मात्र पानी चाहिएको छ, यो आज बनाउनु छ। र अर्को फेरि बाध्यता छ भारत के भने जुन बाँध जसमा हामी पुल रूपमा प्रयोग पनि गर्छौँ त्यसको भौतिक आयु सकिसक्यो। अझ सुरु बनाएको 25 वर्ष आयुलाई बनाएको, अहिले 50-60 वर्ष नागिसक्यो। अब कोशी कुनै दिन बहुलायो भने त्यो बग्छ। अहिले यो जुन नेपालको राजनीतिक अस्थिरता भने नि भारतको चाहिँ एउटा बाध्यता छ। त्यो कोशी बाँध तपाईँ यदि विस्फोट भयो भने, कोशी नदीले बगायो भने पटना सहर बग्छ। जुन कोशी नदीको पानी गङ्गामा गएर पटना सहर बगाउँछ। ठुलो तपाईँको के अरे विनाश गर्छ त्यो कोशी नदीले। त्यसले गर्दा भारतलाई चाहिँ हतार छ त्यो बाँधलाई विस्थापन गर्ने गरेर उच्च बाँध बनाउनलाई, अथवा उसलाई चाहिँ त्यो बाँध कोशी नदीले बगाउनु अगाडि चाहिँ उच्च बाँध बनाइहाल्न पायो भने ऊ सुनिश्चित हुन्छ। त्यसैले अर्को हिसाबले भन्नुहोस् न, हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुभएको कति भयो?
एक वर्ष 14 महिनामा तय भयो,
बढी भयो, अनि भारत जानु खोजेको कति भयो?
सुरुदेखि नै हो।
एक्ज्याक्टली दिया थिएन। न्युयोर्कमा भेटे, ब्याङ्ककमा भेटे, परराष्ट्र मन्त्री कतिचोटि गए, दिया थिएन। अहिले चाहिँ दियो। अब मोदीलाई पनि चटारो परेको छ, चटारो परेको छ कि अब यो कोशी उच्च बाँध अब उसले पनि हेरिरहेको छ नि, नेपाललाई राजनीतिक अस्थिरता व्याप्त छ, ओलीजीको कुर्सी त हल्लिरहेछ, यो मौकामा ओलीजीलाई मनाउन पाइयो भने कोशी उच्च बाँधको सम्झौता गर्न सकिन्छ। त्यसले गर्दाखेरि यहाँ राजनीतिक अस्थिरता व्याप्त छ, ऊ ढुकेर बसेको थियो, बोकुले ढुक्छ नि, ऊ ढुकिराखेको थियो। यहाँ अब एक वर्ष अगाडि त एकदमै तपाईँको दुई तिहाईको सरकार थियो नि, कसै हल्लाउन सक्दैन थियो। राजनीतिक अवस्था त त्यति बेला एकदम थियो। अब त जसपाले पनि तपाईँको समर्थन फिराइदिइसक्यो, राष्ट्रसभामा बहुमत गुमाइसक्यो। मोदी निकै बाठो छ मान्छे, ऊ देशभक्त पनि छ, ऊ राष्ट्रवाद आफ्नो देशको, तर नेपालीहरू देशभक्त राष्ट्रवादी छैन नेपालीहरू। अब उसले यो मौका चाहिँ उसले यसरी क्यापिटलाइज गर्यो। तपाईँ भन्नुहोस् न, 14 महिना अगाडिदेखि भारत आउन निम्ता नदियो, अहिले किन दियो? मौका हेर्नुहोस् न, यो के काकताली भन्छ नि, नेपालमा राजनीतिक अस्थिरता हुनु अनि अब उसलाई चाहिँ यो मौकामा यो कोशी उच्च बाँध बनाउनेमा सही गराउनु पायो भने उसको सल्लाहकार धुरन्धर छन्, हाम्रो जस्ता होइन। हाम्रो त अब हाम्रो त तपाईँको सम्झौता गर्न जाँदाखेरि जाने हो। अब भारतीयहरूले बताएको हेर्नुहोस्, नेपालमा सम्झौता गर्ने टिडिए लिएर जान्छन्, अब सम्झौता गर्ने टेबलमा नेगोसिएट भइरहेको हुन्छ, भारतीयहरूले त्यति किताब डकुमेन्ट लिएर बस्छ, नेपालमा दुई हात हल्लाएर गएको हुन्छ, उनीहरूलाई चटारो पर्छ सपिङ गर्न जाने। अनि भारतीयहरू के गर्छ, ठिकै ठिकै आप जाइए भनेर आफ्नो मान्छेसँगै पठाउँछ गाडीमा, गएर सपिङ गरेर आउँछन्, सपिङ गरेर पैसा भारतीयले तिरिदिन्छ, अनि यता जे भन्यो त्यसमा सही गरेर आउँछन्। मलाई यो भारतीय बताएको कुरा अब त्यो हो भने मलाई थाहा छैन, म अन्तर्यामी होइन, तर मलाई भारतीयले बताएको कुरा यस्तो गर्छ।
भनेपछि प्रधानमन्त्री चाहिँ ट्र्यापमा पर्नुभयो भारतको।
अब प्रधानमन्त्री कोशी ल्याउनु छ मैले भनेको छैन, तर कोशी प्रधानमन्त्री चाहिँ नेपालमा यो राजनीतिक अस्थिरता जुन सुरु भयो, उहाँले अब हस्तान्तरण कहिले यो सालको अन्त्य गर्नु भएकोमा भन्नुभएको छ, उहाँले अन्त्यसम्म त बस्नु पर्यो नि। अब बस्ने लागि त के त भने भारतसँग यदि कुनै सम्झौता भयो भने अब फेरि नेपालको त अवस्था त्यही नै हो, नेपाली नेताहरू भारतले उठ भने उठ बस भन्ने खालका छन्।
तर अहिलेको प्रधानमन्त्री त भारतसँग अगेन्स्टमै छु, म राष्ट्रिय हितका लागि बोल्छु, नाकाबन्दीको विरोध गरेँ, नक्सा छापेँ भन्नुहुन्छ नि।
जगतजी, तपाईँले भन्नुभएको कुरा हो पनि होइन पनि। यो 72 सालमा नाकाबन्दी हुँदाखेरि उहाँले अडान लिनुभएको हो, म सरकार छु। 72 सालमा उहाँले अडान लिनुभयो र कुन हदसम्म लिनुभयो भने नाकाबन्दी नहटेसम्म भारत भ्रमण जान्न भन्नुभयो र नाकाबन्दी हटेपछि मात्र जानुभयो र गएर पनि उहाँले नेपालमा लोडसेडिङको समस्या त थियो, गएर पनि उहाँले तपाईँको 600 मेगावाटसम्म बिजुली आयात गर्ने सन्धि सम्झौता गरेर आउनुभयो, जुन कि तपाईँको सन् 2008मा माओवादी प्रचण्ड प्रधान हुनुहुन्थ्यो, उनले 30 मेगावाट बिजुली ल्याउने कोसिस गरे, त्यो आउनु नसकेर राजीनामा गर्न बाध्य भएको थियो, 30 मेगावाट मात्रै। तर तपाईँको मोदीले 2072 सालमा 60 मेगावाट तत्काल दिन्छु, उनी हाम्रो फागुन चैतमा जानुभएको थियो ओलीजी, अर्को वर्ष 200 मेगावाट दिन्छु, अनि 74 सालको हिउँदमा 600 मेगावाट दिन्छु। तपाईँले भाष्य सुन्नुभयो भने कुन चाहिँ एउटा व्यक्ति आएर लोडसेडिङ हट्यो भनेर 600 मेगावाट भारतले लोडसेडिङ हट्यो, नाम नलिनु, नाम लिनु जरुरी छैन।
पूर्णाङ्क
भारतले 600 मेगावाट दिएर लोडसेडिङ हटेको हो। आजकै मितिमा पनि तपाईँको यो एक महिना दुई महिना अगाडि मात्रै भारतले बिजुली नदिएको भए लोडसेडिङ हुन्थ्यो, सकस थियो। भारतले कति 6-7 हजार मेगावाटसम्म दिन्छु भनेर लोडसेडिङ नभएको हो। त्यसैले पुरानो अघिको कुरा फर्क्यो, त्यसैले ओलीजीले अडान लिनुभएको हो त्यति बेला। तर पछि चाहिँ अब नक्साको तपाईँले कुरा गर्नुभयो, नक्सामा त गलत भयो भन्छु। नक्सा गरेर त उहाँले चिराउने काम गर्नुभयो। यो त भारत जस्तो अहिले संसारमा यो इमर्जिङ नेसन भन्छन्, इमर्जिङ टाइगर भनिन्छ, लाई चाहिँ नचिराएर कूटनीति मार्फत मनाएर त्यो त त्यो धेरै उब्जाउ हुने जमिन होइन, धेरै मोल पर्ने जग्गा होइन त्यो, तर नेपालको सार्वभौम जमिन हो। पहिला यो डिप्लोमेटिक हिसाबले मोदीलाई मनाएर केही लेना देना गरेर त्यो जम्मा जमिन हात पारेर नक्सामा राखेको हुन्थ्यो। अहिले अवस्था कस्तो छ, नक्सामा त पर्यो,
नेपालको नक्सामा उपयोग भारतले गरिरहेछ।
कब्जा उसको छ, हिसाबले लालपूर्जा उसको छ, नेपालमा लालपूर्जा छैन।
अब त्यहाँ त्यो उत्तराखण्डको चिफ मुख्यमन्त्रीले त्यहाँ गएर सबै विकासहरू गरिराखेको छ। नेपालले नक्सा राखेर मात्र के गर्ने, हाम्रो भएन नि। त्यस कारण त्यो एउटा ठुलो डिप्लोमेटिक मिस्टेक भयो ओलीजीबाट। त्यो कारणले भारत चिडी हो। उसको त तपाईँको यो नाकको भन्छ, नाकको सवाल हामी भन्छौँ नि, उसको नाकको सवाल हो नि। नाकमा त अब हाम्रो त्यो गर्दाखेरि अब हामी नेपाली त्यो गर्नु हामी नक्सामा हाल्यौँ भन्छ नि, नक्सामा हाल्दा तपाईँको अब संविधानमा हाल्यौँ नि, आयो त जग्गा। फेरि त्यो उल्टो काम भयो। भारतलाई मनाएर अब तपाईँको वार्ता गर्दाखेरि यो के अरे वार्तालाई के नेगोसिएसनलाई के भन्छ, मैले बिर्सेँ शब्द, सौदाबाजी। सौदाबाजी गरेर यो चाहिँ हामी संवेदनशील चिज भयो, तपाईँको सुरक्षाको संवेदनशीलता छ होला। अब यो चाहिँ तपाईँको त्यति बेला यो चीन र भारतको युद्ध भएको बेलामा तपाईँको नेपालमा भारतको 18वटा सैनिक पोस्ट थिए, मध्ये 17वटा महेन्द्रले हटाउन लागेको 26 सालमा। एउटा चाहिँ त्यो चिनसँग युद्ध भएको बेलामा भारतको अनुरोधमा महेन्द्रले आँखा चिम्लेको हुनाले अब चाहिँ कुनै किसिमले छोडिदिनुहोस् भने सौदाबाजी नेगोसिएसन गरे भए त हुन्थ्यो नि, गर्दैन, नक्सामा ढ्याक्क हालिदिनु भयो। अब नक्सामा हालेपछि त भारतलाई र संसारभरि नै बेइज्जत भयो नि।
अब जलस्रोतमै आउँ। जलस्रोतको कुरा गर्दाखेरि तपाईँ लामो नेपालको इतिहास भनिहाल्नुभयो। पछि अघिल्लो पटक प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि 10,000 मेगावाट 10 वर्षमा ल्याउने सम्झौता गरेर आउनुभयो। हरेक प्रधानमन्त्री जाँदाखेरि जलस्रोतसँग सम्बन्धित एउटा न एउटा सम्झौता भएरै आउने गरेको छ। तपाईँले चाहिँ ती सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन भयो भने झनै राष्ट्रघात हुन्छ, कागजमै भएर राष्ट्रहित भइरहेछ भन्नुहुन्थ्यो।
हो हो
भारतलाई नदिने अनि नेपालले पनि उपयोग गर्न नसक्ने भए हाम्रो त्यो स्रोतको के काम भयो?
जगतजी, यो यस्तो हो यो कुरा चाहिँ। अब कोशी बाँध, अहिले कोशीको बाँधकै कुरा गरौँ न। कोशी बाँध तपाईँको बन्यो, तयार भयो, 50 वर्ष भयो, फाइदा सबै भारत लग्यो। यदि कोशी बाँध नबनेको भए नेपालमा डुबान गरेर भारतले फाइदा लैजानु पाउँदैन थियो नि त। अनि हामीले हाम्रो अनुकूल बनाउनु पाउँथ्यो नि। अब त्यो हामीले गएर भत्काउन सक्दैनौँ, अब बम हालेर पड्काउने कुरा आउँदैन। त्यसैले गलत आयोजना बनाउनुभन्दा नबनाएर राख्दाखेरि आउने पुस्तालाई काम लाग्छ। आउने पुस्ता त देशभक्त आउला, राष्ट्रवादी आउला। अहिलेको अवस्थामा यिनीहरू चाहिँ राष्ट्रवाद देशभक्त नारा त लगाउँछन्, तर तपाईँको काममा देखिँदैन, कुनै पनि काममा देखिँदैन। त्यसले गर्दाखेरि राष्ट्रघाती काम नगएको जाति। तपाईँलाई भनिहाल्नु, जस्तै पञ्चेश्वरको कुरा गरौँ न। पञ्चेश्वरमा तपाईँको सम्झौता आएको अहिले 26 वर्ष भयो, बनेन। नबन्नु राम्रो हो। बनेको त कागजमा सीमित राष्ट्रघात तपाईँको यथार्थमा परिणत हुन्थ्यो। त्यो पञ्चेश्वरमा तपाईँको 3 तहको राष्ट्रघात भएको छ। त्यो महाकाली नदी त सुगौली सन्धि अनुसार सम्पूर्ण महाकाली नदी हाम्रो हो। सुगौली सन्धिले के भनेको छ भने महाकालीको पश्चिमी भूभाग नेपालले परित्याग गरेको। त्यो सुगौली सन्धिमा महाकाली नदीलाई सीमा नदी, साझा नदी भनेको छैन, तर महाकाली सन्धिमा त्यसलाई सीमा नदी भनेर व्याख्या गरेर भनेपछि आधारमा हाम्रो 100% हक हाम्रो लाग्थ्यो, आधारमा पुर्याए। त्यसपछि फेरि के गरे, विद्यमान उपबन्ध उपयोगमा प्रतिकूल प्रभाव नपर्ने गरी भन्ने वाक्यांश थप्यो। अब भारतले अवैधानिक तरिकाले तपाईँको 25 लाख हेक्टर जमिन सिँचाइ गरिराखेको छ। अब त्यो महाकाली सन्धिमा त्यो वाक्यांश राख्या हुनाले अब त्यो जो अवैधानिक तरिकाले सिँचाइ गरिराखेको पानी छ नि, त्यो वैधानिक भयो। त्यसपछि अझ केसम्म पनि गऱ्यो भने त्यो अझ अर्को थप्छु, कोशी र गण्डकमा चाहिँ सम्झौता भारतबाट आएको थियो, भारतबाट आयो, अब यहाँ थप घट गरे गरेर सही गर्यो। तर महाकाली सन्धिको मस्यौदा पहिला नेपालमा बनाएको थियो। नेपालमा अनि बनाउँदाखेरि चाहिँ के भाष्य बनायो भने महाकाली नदी सीमा नदी हो भनेर बनायो, सुगौली सन्धिलाई उद्धरण गरेर। त्यो जुन सरासरी गलत हो, सुगौली सन्धि कहिले भनेको छैन। यो अर्को इतिहासको कुरा गर्छु म। यो महाकाली सन्धि तपाईँको संसदमा अनुमोदनको बेला निकै तपाईँको लामो रसाकसी चलाएको थियो। त्यति बेला मनमोहन सांसद पनि थिए, राजा मनमोहन गएर, अनि तिनीहरूलाई बोलाएर वीरेन्द्र, राजा वीरेन्द्र भनेको थियो, त्यो इतिहासमा छ।
भनेको थियो। महाकाली नदी साझा होइन, नेपालको एकलौटी हो, यो संसदमा अनुमोदन गरेर विचार गर्नु भनेर राजा वीरेन्द्रले भनेका थिए। भनेको भने मनोनीत सांसदले पनि अनुमोदनमा भाग लिए, अनुमोदन सही गरे। दुई तिनजना मनोनीत सांसदले चाहिँ अनुमोदन अगेन्स्टमा गए, असहमत भए। अझ अनि यो रमाइलो कुरा चाहिँ यो के छ भने अब त्यो प्रणब मुखर्जी आएका थिए भारतबाट, नेपालबाट नेपालका मन्त्रीहरू थिए। अनि प्रणब मुखर्जीले के भन्यो भने त्यो जुन जलाशय हो, जलाशयबाट मिश्रित हुने पानी त्यहाँ अब नेपालले सम्पूर्ण प्रयोग गर्न सक्दैन, किन त्यो त उनीहरू सीमा नदी भनिसके नेपालबाट धेरै पश्चिममा छ। नेपाल त्यहाँ त्यो नदीको तल्लो तटीय भेगमा नेपालको सिँचाइ गर्ने योग्य जमिन छैन, त्यो साँचो हो, यथार्थ हो। तर अनि प्रणब मुखर्जीले के भन्यो भने अब तपाईँहरूले यो पानी प्रयोग गर्न सक्नुहुन्न, जलाशयमा निस्किने पानी त्यो हामी प्रयोग गर्छौँ, हामी पैसा तिर्दैनौँ भने। अनि अब यिनीहरूले तुरन्त शेरबहादुर देउवालाई फोन गरे, देउवाले कि कसैसँग सल्लाह गरे, हुन्छ भने। त्यो चाहिँ तिन तहको राष्ट्रघात भयो। यो पथान्तरण गरेको पानीकै त मूल्य लिनुपर्छ भने जलाशयमा सञ्चित गरेको पानीको त अझ बढी मूल्यवान हुन्छ। त्यो धेरै मूल्यवान हुने पानी तपाईँको सिटीमा दिन्छु भनेर मानेर सही गरे महाकाली सन्धिमा। त्यसकारण अब त्यो महाकाली सन्धिमा राष्ट्रघात भयो, कागजमा सीमित छ, तर त्यो आयोजना बन्यो भने त त्यो राष्ट्रघात मूर्त रूप लिन्छ। फेरि बनेपछि सयौँ वर्षसम्म त्यो निरन्तर रहन्छ। महाकाली सन्धि त 75 वर्षको लागि हो, 30 वर्ष त भइसक्यो। त्यसले गर्दा अब यो गलत आयोजना नबन्यो भने आउने पुस्ताले
कम क्षति हुन्छ,
सदुपयोग गर्न पाउँछ, क्षति कम हुन्छ।
अब अन्त्यतिर आइपुगेका छौँ हामी। हुन त यो जलस्रोतको विषय आफैमा भास्ट विषय पनि छ, यहाँले पनि लामो अध्ययन गरेर यस विषयमा बोल्दै आउनुभएको छ लामो समयदेखि। अब अहिले चाहिँ प्रधानमन्त्रीको भ्रमणसँग जोडिएको सम्भावित हुन सक्छ कि भन्ने विषयमा त कुरा गरिहाल्यौँ र अरू थुप्रै पटकका केही लामो इतिहास पनि यहाँले संक्षेपमा राख्नुभयो। अहिले संसदमा जलस्रोत विधेयक र विद्युत विधेयक दुवै विचाराधीन अवस्थामा छ, अड्किराखेको छ। त्यसमा पनि केही राष्ट्रिय हित अनुकूलका विषयहरू छन् कि संक्षेपमा?
जगतजी, यो धेरै लामो विषय हो। जलस्रोत विधेयकको त अहिले समय भ्याउँदैन, म विद्युत विधेयकको कुरा गर्छु। विद्युत विधेयकको नाउँ जलविद्युत विधेयक हुनुपर्थ्यो, किनभने नेपालमा उत्पादन हुने बहुत सबैजसो बिजुली पानीबाट हुन्छ, घामबाट हावाबाट निकै थोरै हुन्छ। मैले आँकडा हिसाब गरेको छु, 95% बिजुली तपाईँको जलविद्युत हो। त्यस कारण त्यो नाम नै जलविद्युत ऐन हुनुपर्छ, विद्युत ऐन होइन। अनि त्यसमा के छ भने अब त्यसमा जलाशययुक्त आयोजना बनाउनु भन्ने व्यवस्था छ, तर जलाशययुक्त आयोजना जुन अहिले मैले भने, जलाशययुक्त आयोजना बनायो भने जुन तपाईँको अङ्ग्रेजीमा लिन सिजन अगमेन्टेड फ्लो, जलाशयबाट निश्चित रूपले थप नियन्त्रित पानी, सुखायामको पानीको मूल्य लिने व्यवस्था छैन। त्यो त गलत भयो। मैले उदाहरण दिएँ, सिङ्गापुरले पैसा तिरिरहेछ, दक्षिण अफ्रिकाले पैसा तिरिरहेछ पानीको भने नेपालले चाहिँ तपाईँको त्यो नेपालको भूमि डुबाना पारेर जनतालाई विस्थापित गरेर भण्डारित पानी सिटीमा दिने भन्ने त हुनै हुँदैन। त्यस्तो पनि कमजोर छ त्यो विद्युत विधेयकमा। अब केही सांसदले त्यसलाई संशोधन गर्नुपर्छ, संशोधन प्रस्ताव हाल्नु भएको छ, पूर्वाधार समितिमा छलफल गरेर सकियो अरे भनेको सुनेको छु, तर संसदमा आइपुगेको छैन।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो जलस्रोतविद रत्न सञ्चार श्रेष्ठ। उहाँसँग आज हामीले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा हुने भनिएको कोशी उच्च बाँध, त्यसका असर, त्यसबाट हुने विवाद र अन्य प्रधानमन्त्रीका पालामा भएका पनि सम्झौता किन विवादमा तानिन्छन् लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यसै कुराकानीका साथसाथै आजका लागि थाहा संवाद यहीँ सकिन्छ। नमस्कार।